मलाई गाली गर्नु हो केही छैन, म त्यो कुरा सबै पचाउन सक्छु। मेरो समुदायलाई लिएर गाली नगर्नु होला, किनकि कहिलेकाहीँ यस्तो एक एक प्रश्नहरू उठिराख्दाखेरि एउटाले कामी भनिदिँदा, एउटाले दमाई भनिदिँदा, एउटाले सार्की भनिदिँदा कहिलेकाहीँ त म मान्छे नै होइन कि जस्तो लाग्छ क्या साथी हो। कहिलेकाहीँ त ए मान्छे नै होइन चाहिँ कि यार यस्तो भन्ने फिल हुन्छ। कहिलेकाहीँ मलाई उषाजीहरूसँग उभिन मलाई अप्ठ्यारो लाग्छ, बद्रीहरूसँग उभिन अप्ठ्यारो लाग्छ है। हामी त त्यही सेरोफेरोबाट हुर्केको मान्छे हो, त्यही समुदाय। मेरो साथीहरू मगर साथीहरू छन्, छेत्री साथीहरू छन्, बाहुन समुदायका साथीहरू छन्, उनीहरूसँग मलाई आफूलाई कहिलेकाहीँ त बस्न पनि गाह्रो हुन्छ। तर अब के गर्ने, समाज यस्तै छ भन्ने पनि लाग्छ। र
समाज खासै परिवर्तन हुन सकेन है,
त्यही त खै छ भन्थे। अब यो अब अहिलेको यो गाली गलौज कमेन्टले गर्दा त कहाँ छ र जस्तो लाग्छ होइन। अब यो नसोध्नु सकेसम्म
किनकि समाज परिवर्तनका लागि धेरै मान्छेले लडे होइन, तर पनि हाम्रो सोच चिन्तन अझै परिवर्तन हुन सकेका छैन जस्तो लाग्छ होइन।
यो हुँदैन पनि। मैले आफूले बुझेअनुसार त यो परिवर्तन हुँदैन। यो जबसम्म दिमागको चेत मान्छेमा खुल्दैन तबसम्म हुँदैन, र यो खुल्नेवाला पनि छैन, यो हुनेवाला पनि छैन जस्तो लाग्छ। किनकि यो समाज, यो समयमा, यो समाजमा ताकि कति अगाडि पुगिसकेको समाज हो र पनि सोचको हिसाबले त उहीँ छ, उहीँ पछाडि नै छ। नकारात्मक मैले अघि पनि भनिसकेँ, नकारात्मक कमेन्ट गर्ने लेख्ने पनि मेरै दर्शकहरू हुन्, हाम्रै दर्शकहरू हुन्। सकारात्मक त यसै पनि अब उहाँहरू झन् आफ्नो त सधैँ हुनुहुन्छ। त्यो भएको भएर एकदमै खुसी छु, सकारात्मक छु। उहाँहरूले दिएको माया सबै कुराहरू स्वीकार।
पछि एउटा भोइस अफ नेपालको जुन रियालिटी सोको एउटा छुट्टै पहिचान बनेको छ पछिल्लो समयमा, दर्शकले अत्याधिक धेरै माया गरिदिनु भएको छ है खेमजीलाई।
Thank you, त्यो एपिसोडको लागि एकदमै thank you so much.
हजुर, कसरी लिनु भएको छ उहाँहरूको मायालाई?
एकदमै पोजिटिभली लिएको छु होइन। अब त्यो ठाउँमा एक खालको डर चाहिँ नर्भस फिल त थिएन नै। त्यहाँ गएर मलाई कसरी स्वीकार्ने हुन् अथवा नस्वीकार्ने हुन्, के भन्ने हुन् भन्ने थियो। जब एपिसोड बाहिर आइसकेपछि त्यहाँ केही कमेन्टहरू, केही पर्सेन्ट कमेन्टहरू चाहिँ नकारात्मक छन्, तर धेरै पर्सेन्ट कमेन्टहरू चाहिँ सकारात्मक छन्। त्यो भएको भएर पनि जित्ने त सकारात्मकले नै होला होइन। त्यो भएको भएर केही छैन। त्यो नकारात्मक मैले अघि पनि भनिसकेँ, नकारात्मक कमेन्ट गर्ने लेख्ने पनि मेरै दर्शकहरू हुन्, हाम्रै दर्शकहरू हुन्। सकारात्मक त यसै पनि अब उहाँहरू झन् आफ्नो त सधैँ हुनुहुन्छ। त्यो भएको भएर एकदमै खुसी छु, सकारात्मक छु। उहाँहरूले दिएको माया सबै कुराहरू स्वीकार्ने छु जस्तो सुकै।
जस्तो स्ट्रिम लाइभ हुँदै गर्दाखेरि आफू चाहिँ कतिको हेर्नुहुन्छ त?
कस्तो अरे सरी?
लाइभ चाहिँ भइरहेको छ नि रियालिटी सो, त्यतिखेर चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ युट्युब चाहिँ?
हजुर, अहिले त कार्यक्रमको व्यस्तताले आफ्नै एपिसोडहरू पनि हेर्न राम्रोसँग पाउँदिनँ, तर हेर्छु, समय भएपछि त हेरिहाल्छु नि।
हजुर, अब नेगेटिभ कमेन्टको खासै तपाईँ चाहिँ ध्यान दिनुहुन्न कि त्यसो?
छैन, अब त्यस्तो लिनु पनि भएन, त्यहीँ पनि बाँच्न गाह्रो हुन्छ होइन, बाँच्न गाह्रो हुन्छ, हाँस्न गाह्रो हुन्छ, नाच्न पनि गाह्रो हुन्छ हामी गाउँदै हिँड्ने मान्छेलाई।
हजुर हजुर
त्यो भएको भएर अब ती चिजहरू सरल रूपमै लिएको छु,
हजुर।
त्यही हो।
अब अघि भन्नुभएको थियो क्या तपाईँले, जस्तो त्यो रियालिटी सोको कुनै फर्म्याट हुन्छ भन्नुभएको थियो, त्यो जुन बस गर्नुभएको छ नि खुट्टाले, त्यो निकै भाइरल भइरहेछ अहिले। यसो नकारात्मक कमेन्ट आउँदै गर्दाखेरि त्यो चाहिँ नगरे भए हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
के भन्ने अब त्यो मैले भनिसकेँ त। अब के के कुराहरू जो आफूले अलिकति मैले अघि केही कुरा दोहोऱ्याएको थिएँ मैले, किताब पढ्नुभन्दा अगाडि एकचोटि ढोगिन्छ, मन्दिर छिर्नुभन्दा अगाडि खुट्टा बाहिर राखिन्छ, कसैलाई हातले छोइयो भने पनि खुट्टाले छोइयो भने पनि त्यसरी ढोकिन्छ। त्यो संस्कारबाट हामी हुर्केको मान्छे हो। त्यही संस्कारको प्रमाण हो कि यो चिज, कि जसले चाहिँ अलिकता गुनासोहरू गर्नु भएको छ, यस्तो नगर्दै भएको त्यो स्वाभाविकै हुन्। तर म बाध्य छु त्यो फर्मेटभित्र रहेर काम गर्नको लागि। र सबै कुराहरू नकारात्मक लिनु पनि हुँदैन। अब ती चिज जो बाहिर विदेशबाट आएको प्रोग्राम हो, रियालिटी सो हो, के के कुरा त हामी पनि आफै चेत हुनुपर्छ। परिवर्तन समाजमा के अरे चाहिँ राम्रो लाग्ने कुरालाई त स्वीकार्न पर्यो नि, स्वीकार्ने कुरा त स्वीकार्न पर्यो नि भन्ने कुरा के त्यही हो। अब
जस्तो पछिल्लो समय लोकदोहोरीलाई समाजले चाहिँ कसरी लिइरहेको रहेछ, तपाईँ एउटा जज भएर हेर्दै गर्दाखेरि के छ?
लोकगीत त समाजको लोकगीत हो नि, होइन, देशको लोकगीत हो, देशभित्रको लोकलाई लोकगीत भन्ने हुन्, चाहे त्यो पूर्वको हुन् चाहे त्यो पश्चिमको हुन्, जता कुनै चाहे कुनै त्यो क्षेत्रीय हुन् चाहे भेगीय हुन्, सबै चाहिँ देशभित्र गाउने लोकगीत नै लोकगीतहरू हुन्। त्यही हो, म त्यही लोक संस्कारबाट आएको कलाकार हो। मैले आफ्नो इतिहास बिर्सेको छैन, आफ्नो संस्कार बिर्सेको छैन। तर त्यो कार्यक्रमको फर्मेट हेर्दाखेरि चाहिँ त्यो कार्यक्रमको फर्मेट अनुसार म गएको हो। यसलाई कसैले पनि चाहिँ अन्यथा नसोच्दिनु होला,
ठुलो इस्युको रूपमा
इस्युको रूपमा नलिनु होला। र मलाई गाली गर्नु हो केही छैन, म त्यो कुरा सबै पचाउन सक्छु। मेरो समुदायलाई लिएर गाली नगर्नु होला, किनकि कहिलेकाहीँ यस्तो एक एक प्रश्नहरू उठिराख्दाखेरि एउटाले कामी भनिदिँदा, एउटाले दमाई भनिदिँदा, एउटाले सार्की भनिदिँदा कहिलेकाहीँ त म मान्छे नै होइन कि जस्तो लाग्छ क्या साथी हो। कहिलेकाहीँ त ए मान्छे नै होइन चाहिँ कि यार यस्तो भन्ने फिल हुन्छ। कहिलेकाहीँ मलाई उषाजीहरूसँग उभिन मलाई अप्ठ्यारो लाग्छ, बद्रीहरूसँग उभिन अप्ठ्यारो लाग्छ। हामी त त्यही सेरोफेरोबाट हुर्केको मान्छे हो, त्यही समुदाय, मेरो साथीहरू मगर साथीहरू छन्, छेत्री साथीहरू छन्, बाहुन समुदायका साथीहरू छन्, उनीहरूसँग मलाई आफूलाई कहिलेकाहीँ त बस्न पनि गाह्रो हुन्छ। तर अब के गर्ने, समाज यस्तै छ भन्ने पनि लाग्छ। र
समाज खासै परिवर्तन हुन सकेन है,
त्यही त खै छ भन्थे। अब यो अब अहिलेको यो गाली गलौज कमेन्टले गर्दा त कहाँ छ र जस्तो लाग्छ होइन। अब यो नसोध्नु सकेसम्म
किनकि समाज परिवर्तनका लागि धेरै मान्छेले लडे होइन, तर पनि हाम्रो सोच चिन्तन अझै परिवर्तन हुन सकेका छैन जस्तो लाग्छ होइन।
यो हुँदैन पनि। मैले आफूले बुझेअनुसार त यो परिवर्तन हुँदैन। यो जबसम्म दिमागको चेत मान्छेमा खुल्दैन तबसम्म हुँदैन, र यो खुल्नेवाला पनि छैन, यो हुनेवाला पनि छैन जस्तो लाग्छ। किनकि यो समाज, यो समयमा, यो समाजमा ताकि कति अगाडि पुगिसकेको समाज हो र पनि सोचको हिसाबले त उहीँ छ, उहीँ पछाडि नै छ। ठिक छ, अब बाँच्न त पर्यो होइन। अब कसैले नराम्रो भन्दैमा चाहिँ रोएर हिँड्ने कुरा पनि भएन। यही होला हाम्रो कर्म, यही होला हाम्रो भाग्य, यही होला हाम्रो जन्म, यही होला
जस्तो समाजको कुरा गर्दै गर्दाखेरि चाहिँ समाजलाई देखाउने एउटा ऐना भनेर त कलाकारलाई लिइन्छ नि त होइन?
भन्न पर्यो।
सो कलाकारको चाहिँ कतिको भूमिका छ जस्तो लाग्छ हजुरहरूलाई?
यो उषाले भन्ने हो, मैले भन्ने।
सबैलाई होइन, हजुरहरू सबैलाई।
ल भन्नुहोस् त, मैले धेरै बोलेँ।
होइन, के हुन्छ भने हो धेरै धेरै क्वेसन के पो भन्नु फेरि?
क्वेसन चाहिँ जस्तो समाजको लागि चाहिँ हामीले समाज यस्तो छ उस्तो छ भनेर अब्जस लगाउँदै गर्दाखेरि चाहिँ कलाकारहरू चाहिँ समाजको ऐना हो भनेर बुझिन्छ नि त होइन? समाजलाई प्रतिनिधित्व गर्ने।
तबसम्म तपाईँले यो प्रश्नहरू जस्तै विभेदका कुराहरू जबसम्म उठाइराख्छन् नि, त्यो उठ्नु भनेकै समाज जहाँको त्यहीँ रहनु नै हो,
पुरै नउठाऊ अबदेखि।
मैले चाहिँ विभेदको कुरा गरेको प्रतिनिधित्व चाहिँ एज अ कलाकारको पनि
नरहने होइन। जस्तै कुनै पनि कुराहरू
ओके।
हो।
हामी त जहिले पनि कलाकारितामा लागेको कलाकार त वास्तवमा भन्ने पनि अर्को एउटा चाहिँ भगवान्को नाम हो, देवताहरूको नाम हो, जसले नराम्रो गर्नै मिल्दैन, नराम्रो सोच्नै मिल्दैन। उनले समाज सेवादेखि लिएर उनले सोच्ने, उनीहरूलाई अरूलाई मोटिभेट गर्ने कुराहरू यो कलाकारको चाहिँ कर्तव्यभित्र पर्छन्, यी गरिरहेको पनि हुन्छन्। तर कतिपय कुराहरू चाहिँ अब जति राम्रो गर्दा पनि, जति राम्रो बोल्दा पनि कहिलेकाहीँ केही केही कुराहरू चाहिँ स्वीकार्य हुँदैन।
त्यो कुरालाई अलिकति अब यहीँ छोडौँ होइन।
त्यही हो। ओके,
जस्तो अहिले पछिल्लो समय एउटा युट्युबमा एउटा कम्पिटिसन चलेको छ, तपाईँहरूकै गीत करेली काँडैले र सालको पातको टकरीको चाहिँ पहिलोपटक 100 मिलियन कुन पुग्ने भन्ने एउटा कम्पिटिसन चलिरहेको छ होइन। यो विषयमा चाहिँ के भन्नु?
होइन, के अरे सबै गीत 100 मिलियन होइन, 200 मिलियन जाओस्, जानुपर्छ होइन।
लोकदोहोरीमा
लोकसङ्गीतको त्यो के अरे के भन्छ मैदान अझै फराकिलो हुनुपर्छ, बजार अझै फराकिलो हुनुपर्छ। त्यो गीतमा केही छैन, हामीलाई लास्टमा राखिदिनु, अगाडि जाने मान्छेलाई चाहिँ म बाटो छोडिदिन्छौँ, केही छैन।
तर तपाईँहरू थोरै अगाडि हुनुहुन्छ नि होइन लोकगीत,
हाम्रो इतिहास होइन, त्योभन्दा अगाडि लोकदोहोरी मात्र नभएर हिजो कुटुमा कुटु जस्ता गीतहरू पनि कति मिलियन भ्युजहरू छन्। खै उहाँहरूकोमा त्यस्तो लडाइँ हुँदैन, माहौलमा त्यस्तो अप्ठ्यारो हुँदैन।
दोहोरीमा पहिलोपटक 100 मिलियन पुग्न लागेको भएर अलिकति हामीले के पनि सुनेका छौँ भने जो टिममा हुनुहुन्छ उहाँहरूले चाहिँ जसलाई भेट हुन्छ अझ गायक गायिकाहरू सर्जकहरू सेयर गर्न लगाउने यताउता हामी देखि पनि रहेका छौँ कि यो चाहिँ के हो?
कस्तो अरे फेरि भन्नु त?
मतलब तपाईँहरूको टिमबाट त्यो आफ्नो गीतलाई सेयर गर्न लगाउने फेसबुकमा, उता सालको पातको टिमले पनि त्यही नै गरिरहनु भएको छ होइन, एउटा कम्पिटिसन चलेको देखिन्छ क्या तपाईँ।
नै मैले त गरेको छैन, मैले त बरु उहाँहरूकै गीतलाई सेयर गरेको छु। सालको बात एउटा राम्रो ऐतिहासिक गीत हो, इतिहास बोकेको गीत हो, सबै नेपालीले गर्व गर्ने गीत हो। त्यस्तो केही छैन, चाहिँ हामीले स्वीकार्नुपर्छ। केही न केही त्यो गीतले पनि एउटा बजारलाई फराकिलो बनाएको। त्यो मात्र नभएर गलबन्दीको पनि आफ्नै एउटा इतिहास छ होइन। गलबन्दी मात्र नभएर अरू थुप्रै अरू गीतहरू पनि छन् जसले एउटा छुट्टै इतिहास बनेको छ। अब पहिलो, दोस्रो, तेस्रो भन्ने कुरा त अब त्यो एउटा ऱ्याङ्किङको कुरा हो। मेहनत सबैको उत्तिकै राम्रो छ, सृजना सबैको उत्तिकै राम्रो छ। कस्ता कस्ता राम्रा चाहिँ मौलिक गीत पनि 1 लाखमा चाहिँ रोकेर बसेका छन्। कस्तो चाहिँ आशै नगरेका गीतहरू पनि मिलियन मिलियन भ्युजहरू गइदिन्छ। एक कुरा कहिले के के कुरा त समय खेलो पनि अघि हाम्रो प्रभास सरले भने जस्तै अलिअलि भाग्य पनि चाहिन्छ, अलिअलि मेहनत पनि चाहिन्छ भने जस्तै सायद त्यही कुरा नै हुन्। कसैको केही छैन, जसको गीत गए पनि राम्रो होस्। मैले आफ्नो गीत सेयर नगरेर उहाँको गीत सेयर गरेको छु। दाईहरू त हाम्रो दाईहरू हुन्, लेजेन्ड दाईहरू हुन्, कुलेन्द्र दाई, बसन्त थापा दाई, अब अझ हाम्रा चाहिँ म त सरस्वती देवी नै भन्छु, विष्णु माझी दिदी, उहाँले गाएको गीत हो। हामीलाई त्यस्तो केही पनि छैन, एकदमै शुभकामना छ, अझै भव्य शुभकामना छ, अझै ठुलो सेलिब्रेसन भएको देख्न पाइयोस्। विभिन्न कलाकारहरूले चाहिँ गीतकारहरूले गायकहरूले चेक दिएको चाहिँ देख्न पाइयोस् होइन, अझ एकदम रमाइलो होस्। हामीलाई पनि दाईहरूले बोलायो भने हामी पनि जाने, रमाइलो गर्ने, यही हो कुरा, केही छैन अरू।
तर पनि आफ्नो पहिला पुगोस् भन्ने त अलिकति होला नि।
नै के भगवान् छैन, त्यो पटक्कै छैन, पटक्कै छैन। दाई दाई नै हुन्, भाइ भाइ नै हुन्, केही छैन। अब गीतले कहिलेकाहीँ अब चाहिँ अब यस्तो छ क्या, दाई बोल्न बोल्न पनि छोट।
ए सुनिलजी के भन्नुहुन्छ?
Thank you, thank you.
तपाईँ पनि हुनुहुन्छ यसमा, डिरेक्टरै तपाईँ हुनुहुन्छ नि त गीतको।
अहिले कहाँ अहिले कहाँको डाक्टर उहाँ हो, डाक्टर उहाँ हो।
हजुर त्यही त, त्यही भएर त्यही त 100 मिलियनको कुरामा तपाईँ त डिरेक्टर बन्नुभयो,
के विषय भन्नुभयो? जे छ पुग्दैछ, एकदमै खुसी छौँ, त्यही हो।
पहिला पुगोस् भन्ने कतिको छ आफ्नो?
त्यो त छ नै, पुगोस् भन्ने त छ नै होइन। म धेरै समय भएको छैन यो इन्डस्ट्रीमा आएको, तर यो छोटो समयमा पनि आफूले गरेको काम चाहिँ एउटा इतिहास बन्दैछ भने त्यसमा एउटा डिरेक्टरको हुँदाखेरि चाहिँ म एकदमै खुसी छु।
ओके, अन्तिममा छु होइन। उषाजी चाहिँ अब हामीले उहिलेदेखि फिल्ममा कहिले फिल्ममा कहिले भनेर सोधिरहन्थ्यौँ होइन। अघि अब यता सुनिलजीले भन्नुभयो एकदम काम गर्न मन थियो।